भूकम्प लाई भुईंचालो पनि भनिन्छ। भुईंचालो भूगर्भीय गडबडीबाट पैदा हुने पृथ्वीको कम्पन हो। पृथ्वीको आन्तरिक ऊर्जा मिश्रित भएर पृथ्वीको माथिल्लो भाग अर्थात् लिथोस्फीयरमा कारणवश हुने कम्पनलाई नै भुईंचालो भनिन्छ। भुईंचालो किन आउँछ भनी बुझ्न अघि पृथ्वीको सतहको बारेमा बुझ्न जरुरी हुन्छ। साधारणतया पृथ्वीमा चारवटा मुख्य तहहरू हुन्छन्। पृथ्वीको सबैभन्दा माथिल्लो तहलाई क्रस्ट भनिन्छ। क्रस्ट 30 देखि 70 किलोमिटर जति मोटो हुन्छ। पृथ्वीको क्रस्ट कडा उमालेको अन्डाको खोल जस्तै छ। तल रहेको अन्य लेयरहरूको तुलनामा यो एकदम पातलो, चिसो र कमजोर छ। त्यस्तै पृथ्वीको दोस्रो तहलाई म्यान्टल भनिन्छ। म्यान्टल लगभग पृथ्वीको सतहको 30 किलोमिटर मुनिदेखि अवस्थित छ। म्यान्टल तह तातो ढुङ्गाहरूले बनेको हुन्छ। यो करिब 3000 किलोमिटर बाक्लो छ र यो पृथ्वीको सबैभन्दा मोटो तह पनि हो। त्यसैगरी पृथ्वीको तेस्रो तहलाई आउटर कोर भनिन्छ। यो लगभग पृथ्वीको सतहको 5180 देखि 2880 किलोमिटर मुनि अवस्थित छ। कोरको यो भाग फलम र निकेलले बनेको हुन्छ। पृथ्वीको यो तह तरलको रूपमा अवस्थित छ। पृथ्वीको सबैभन्दा भित्री तहलाई भने कोर भनिन्छ। यो लगभग पृथ्वीको सतहको 6400 देखि 5180 किलोमिटर मुनि अवस्थित छ। इनर कोर एकदम तातो छ। यसको तापक्रम लगभग 5400 डिग्री सेल्सियस रहेको अनुमान गरिएको छ। यसको मतलब त्यो सूर्यको सतह जतिकै तातो छ र यो भाग आइरनले बनेको हुन्छ। हाम्रो ग्रहको क्रस्ट धेरै साना र ठूला टुक्रा जमिनहरू मिलेर बनेका छन्। यस्तो एक टुक्रा जमिनलाई टेक्टोनिक प्लेट भनिन्छ। हाम्रो ग्रहको क्रस्ट लगभग 12 प्रमुख टेक्टोनिक प्लेटहरू मिलेर बनेका छन्। टेक्टोनिक प्लेटहरू गतिशील रहन्छन्, तर यसको गति हामीले महसुस गर्न सक्दैनौँ किनभने तिनीहरू एकदम बिस्तारै सर्छन्। भूकम्प पृथ्वीको प्लेटहरू एक आपसमा ठोकिनाले उत्पन्न भएको ऊर्जाको कारण आउँछ। ती प्लेटहरू ठोकिनाले सिस्मिक तरङ्गहरू उत्पन्न हुन्छन्, जुन चाहिँ भूकम्पको मुख्य कारण हो। तर प्लेटहरू भने कसरी ठोकिन्छन् त? पृथ्वीको सबैभन्दा भित्री सतहमा कोर हुन्छ। यसको तापक्रम अत्याधिक भएकोले म्याग्मा कोरद्वारा तातिन्छ र म्याग्मा माथि उठ्छ। तर जब यो क्रस्टमा पुग्छ अनि म्याग्माहरू दुई दिशामा फैलिन्छ र निश्चित दिशामा हिँडिरहन्छ। यसरी हिँड्ने क्रममा यो लगातार सेलाउँछ र चिसो हुन्छ। चिसो भएको म्याग्माहरू फेरि कोरमा गएर डुब्छ अनि गरम हुन्छ। यो प्रक्रिया लगातार चलिरहन्छ र यसलाई पृथ्वीभित्रको कन्भेक्सन करेन्ट पनि भनिन्छ। कन्भेक्सन करेन्ट भनेको यस्तो प्रक्रिया हो जहाँ ऊर्जा कुनै माध्यम हुँदै एक ठाउँबाट अर्को ठाउँमा सर्छ। म्याग्माहरू दुई दिशातिर फैलिने क्रममा यस्ता प्लेटहरू निरन्तर सरिरहन्छन्। यसरी प्लेटहरू सर्दा कहीँ एकअर्काबाट टाढा जान्छन् भने कहीँ नजिक आएर ठोकिन्छन्। कहीँ एक प्लेट अर्को मुनि घोटिएर तेर्सो गरी चिप्लिन्छ भने कहीँ एक प्लेट अर्को मुनि घुस्ने गर्छ। तर कहिलेकाहीँ प्लेटहरूको किनारा टाँसिन पनि सक्छ। यद्यपि त्यहाँ लाग्ने ऊर्जा र चापको कारणले गर्दा क्रस्ट छुटिन्छ र अन्त्यमा प्लेट स्लिप हुन्छ। दुई प्लेटहरू चिप्लिएको सतहलाई फल्ट भनिन्छ। यसरी प्लेटहरू ठोकिँदा एक प्लेट अर्कोको मुनि घुस्दा वा एक प्लेट अर्कोमा घोटिँदा भुईंचालो जान्छ। भूकम्प सधैँ आइरहन्छ, तर धेरैजसो भूकम्पहरू हामी महसुस गर्न सक्दैनौँ किनभने अधिकांश भूकम्पहरू साना हुन्छन्। तर कतिपय समयमा भूकम्प यति कडा आउँछ कि 1000 माइल टाढासम्म पनि महसुस गर्न सकिन्छ। भूकम्प उत्पत्ति हुने ठाउँलाई हाइपोसेन्टर भनिन्छ। हाइपोसेन्टरको सिधा माथि भएको पृथ्वीको सतहलाई इपिसेन्टर भनिन्छ। इपिसेन्टर यस्तो ठाउँ हो जहाँ भूकम्प आउँदा सबैभन्दा छिटो महसुस हुन्छ। विशेष गरी भूकम्प तीन प्रकारका हुन्छन्। ती हुन् कन्भर्जेन्ट बाउन्ड्री। कन्भर्जेन्ट बाउन्ड्री पृथ्वीको एक यस्तो क्षेत्र हो जहाँ दुई वा बढी लिथोस्फेरिक प्लेटहरू आपसमा भेटिन्छन्। एउटा प्लेट अन्ततः अर्को मुनि स्लाइड हुन्छ, जुन प्रक्रियालाई सबडक्सन भनिन्छ। धेरै पहाड र हिमालहरू कन्भर्जेन्ट बाउन्ड्रीको कारण बन्ने गर्छन्। दोस्रो नम्बरमा डाइभर्जेन्ट बाउन्ड्री। डाइभर्जेन्ट बाउन्ड्री पृथ्वीको एक यस्तो क्षेत्र हो जहाँ दुई वा बढी लिथोस्फेरिक प्लेटहरू आपसमा छुटिने गर्छन्।
समुद्रहरू डाइभर्जेन्ट बाउन्ड्रीको कारणले गर्दा बन्ने गर्छन्। र तेस्रो नम्बरमा ट्रान्सफर्म फल्ट। एक प्लेट अर्कोमा घोटिएर तेर्सो गरी चिप्लिन्छ भने त्यस्तो अवस्थालाई ट्रान्सफर्म फल्ट भनिन्छ। यसलाई स्ट्राइक स्लिप पनि भनिन्छ। भूकम्पलाई रेक्टर स्केलमा नापिन्छ। 8 रेक्टर स्केलभन्दा धेरै परिमाणका भुइँचालोलाई ठूला भुइँचालो र त्योभन्दा साना 6 रेक्टर स्केलसम्मको भुइँचालोलाई मझौला भुइँचालो भनिन्छ भने 4 देखि 6 रेक्टर स्केलसम्मको भुइँचालोलाई सानो भुइँचालो भनिन्छ। नेपालमा किन भूकम्प आइरहन्छ? दुईवटा टेक्टोनिक प्लेटहरू हिमालयको मुनि एउटा फल्ट लाइनमा भेटिने गर्छन्। प्रत्येक वर्ष इन्डियन प्लेट लगभग 45 मिलिमिटर उत्तरतिर गइरहेको छ र युरेसियन प्लेटको मुनि धक्का दिन्छ। इन्डिया प्लेट युरेसियन प्लेटको मुनि घुस्दा वा घोटिने क्षेत्रमा दबाव सिर्जना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यो शक्ति सञ्चय भएरै रहन्छ। तर जब यस्तो शक्ति उक्त क्षेत्रमा रहेको चट्याङले थाम्ने क्षमता भन्दा बढी हुन्छ, तब पृथ्वीको माथिल्लो तहमा रहेको चट्याङ समेत फोरेर भएभरको ऊर्जा एकैचोटि बाहिर निस्किन्छ। यसरी सयौं वर्षदेखि सञ्चित भएको ऊर्जा एक्कासी निस्किँदा नेपालमा भुइँचालो जान्छ। टेक्टोनिक प्लेटहरूको सिमाना जहाँ जहाँ पर्छ ती क्षेत्रमा भुइँचालो जाने गर्छ। धेरै समय पहिले पनि यसरी नै टेक्टोनिक प्लेटहरूको ठक्करले गर्दा हिमालयको निर्माण भएको थियो।